सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
मकवानपुरे सांसदहरू होसियार, देश बेच्ने नेताहरू होसियार, देश बेच्ने नेताहरू नेपाल छोड, देश बेच्ने नेताहरू नेपाल छोड, देश बेच्ने नेताहरू नेपाल छोड। देशद्रोही नेताहरू नेपाल छोड, दलालीहरू नेपाल छोड, संसदीय व्यवस्था खारेज गर। मोर्चा जिन्दाबाद, संयुक्त मोर्चा जिन्दाबाद। मकवानपुरे सांसदहरू होसियार, मकवानपुरे सांसदहरू होसियार।
वृन्द, यो दृश्य बागमती प्रदेशको राजधानी हेटौँडाको बुद्ध चोकको हो। आज देशभर नेपाल बन्द भइरहेको छ। संसदमा एमसीसी पेश गर्ने भन्ने कुरा बाहिर आए सँगसँगै नेपाल बन्द घोषणा गरिएको थियो र त्यसको प्रभाव मकवानपुरमा पनि परेको छ। यतिखेर हामी मकवानपुरको हेटौँडाको बुद्ध चोकमा छौँ र बुद्ध चोकमा हामी आइरहँदाखेरि चाहिँ यहाँ नारा लाउने बन्दकर्ताहरू थोरै सङ्ख्यामा भए पनि बजार चाहिँ यतिखेर सुनसान अवस्थामा छ र बजार मुख्य बजार क्षेत्रमा कुनै पनि सवारी साधनहरूलाई प्रवेश गर्न रोकिएको छ र केही अप्रिय घटना नहोस् भन्ने हिसाबले मकवानपुर प्रशासनले चाहिँ सुरक्षा व्यवस्थालाई एकदमै निकै कडा बनाइएको छ। हरेक प्रवेश गर्ने नाका नाकामा सुरक्षा व्यवस्था कडा बनाइएको छ र सँगसँगै बजारमा अझै पनि केही अप्रिय घटना नहोस् भन्ने हिसाबले सडकको दायाँ बायाँ र मुख्य चोक चोकमा चाहिँ प्रहरी प्रशासनहरू खटिएको छ। आज हामी तपाईँलाई नेपाल बन्दको प्रभाव हेटौँडा बजारभित्र कस्तो छ हामी देखाउनेछौँ। हामी प्रत्येक नाका नाकामा जानेछौँ र बजार बन्दको प्रभाव र बजारमा चाहिँ पसलहरू कतिको अवस्थामा खुलेको अथवा छ अथवा बन्द छ के छ हामी तपाईँलाई देखाउनेछौँ।
खुल्ला बेसमा न्यायिकालाई न्याय छ कहाँ? नव शिशु फोहोरको खाडलमा पाउँदैन आमाको काख त सबै खुसी हुन्छ।
हामी यतिखेर ठ्याक्कै बुद्ध चोक छेउमा छौँ। यहाँ चाहिँ अघि न मकवानपुरे सांसदहरू खबरदार एकदमै एमसीसीको विरोधमा चाहिँ विभिन्न नाराहरू लगाइरहेको थियो र जुन अमेरिकाले जुन हिसाबले एमसीसी पास गर्नलाई दबाब दिइरहेको थियो त्यसको विरोध गरिरहेको थियो। यसर्थ चाहिँ हामी यहाँ आइरहँदाखेरि अहिले विरोध जुन नाराबाजी चाहिँ अहिले केही रोकेर चाहिँ अहिले गीतमा नाचगान गरिरहनु भएको छ र यसै क्रममा चाहिँ आजको बन्द किन र यो बन्द के का लागि भन्ने हिसाबले चाहिँ एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु म।
नाम नयन हो। म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य तथा मकवानपुर जिल्लाको चाहिँ पार्टी इन्चार्ज पनि रहेको छु।
आजको बन्द किन?
आजको बन्द खास गरी राष्ट्रघाती शासकहरूले, दलाल पुँजीवादका मतियार बनेका चाहिँ शासकहरूले अमेरिकाले चाहिँ लादेको चाहिँ एमसीसी चाहिँ सम्झौतालाई संसदबाट चाहिँ पास गर्नको निम्ति जो एउटा मूर्खता चाहिँ देखाएको छ, त्यसको कारणले गर्दाखेरि हठात तरिकाबाट हामी स्वाभिमानी नेपालीहरूको तर्फबाट चाहिँ नेपाल बन्दको आयोजना गरेका हौँ।
जस्तै के अरे सरकारले त एमसीसी जसरी नै पास गर्छौँ भन्ने कुरा गरिरहेछ, के छ के अरे तपाईँहरूले चाहिँ यदि पास भयो भने के गर्नुहुन्छ अथवा योभन्दा पछाडिको कार्यक्रमहरू के छ तपाईँहरूको?
स्वाभाविक रूपमा यदि यो दलाल सरकारले चाहिँ नेपाली जनताको चाहिँ शान्तिपूर्ण आवाजलाई चाहिँ हेपेर अपमूल्यन गरेर अथवा ह्याकुलाले पेलेर चाहिँ संसदबाट चाहिँ यदि राष्ट्रघाती एमसीसी पास गर्छ भने देशमा आगो बल्छ र यो दलालहरूलाई हामीले नेपालबाट लखेट्छौँ। हाम्रो स्वाधीन नेपाललाई हामी अमेरिकाको गुलाम बन्न दिने छैनौँ। हामी स्वाधीन देशलाई जोगाउनेछौँ। त्यसको लागि सारा नेपाली जनता सडकमा आउनेछन्, चाहिँ आवाज बुलन्द गर्नेछन् र राष्ट्रघातीहरूलाई सदाको लागि चाहिँ बिदा गर्नेछन्।
के साँच्चै एमसीसी चाहिँ नेपालको चाहिँ अहितमा छ त?
यो चाहिँ एमसीसी नेपालको अहितमा छ र यो चाहिँ इन्डो पेसिफिक रणनीतिसँग चाहिँ जोडिएको कारणले गर्दा प्रत्यक्ष रूपमा चाहिँ यो एमसीसीलाई सदनबाट चाहिँ पास गर्न अथवा सदनमा पास गरेर चाहिँ यो नेपालको कानुनभन्दा पनि चाहिँ एमसीसीको कानुन चाहिँ कार्यान्वयन लागू गराउने यो धृष्टता रचिँदैछ। त्यो कारणले गर्दा यो टोटल्ली मात्रामा चाहिँ नेपालको हितमा छैन, यो स्वाभिमानको हितमा छैन, यो अमेरिकाको हितमा छ, यो साम्राज्यवादीहरूको हितमा छ। त्यो कारणले गर्दा यसलाई जसरी पनि नेपाली जनताले चाहिँ खारेज गर्नुपर्छ र संसदबाट चाहिँ अहिले चाहिँ स्वाभिमानी सांसदहरूले पनि त्यसको विरोध त गरिरहेका छन्, तैपनि नेपालका सांसदहरू भेडा बाख्रा जसरी विगतमा किनिएका छन्, बेचिएका छन्, अहिले पनि चाहिँ नेपालका सांसदहरू बेचिन सक्छन्। त्यो कारणले गर्दा हामीले सडकमा चाहिँ यो खबरदारी गरिरहेका छौँ। र जहाँसम्म लाग्छ यदि नेपालको संसद नेपालको चाहिँ स्वाभिमानी एउटा नेपालीहरूको पक्षमा अथवा नेपाल राष्ट्रको पक्षमा उभिन सक्दैन भने त्यस्ता संसद हामीलाई जरुरी छैन, त्यस्ता संसद भवनलाई आगो लगाइदिनु पर्ने हुन्छ। र त्यो किसिमको कार्यक्रम यदि एमसीसी पास गर्ने चाहिँ धृष्टता रचियो भने, जबरजस्ती पास गरियो भने संसद भवनमा आगो लाग्छ र नेपाली जनताले चाहिँ नेपालमा जनताको आफ्नो शासन चाहिँ सुरु गर्नेछन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी प्रतिक्रिया लिने क्रममा नै छौँ। यहाँ चाहिँ संयुक्त रूपमा चाहिँ आयोजना गरेको बन्द भएको कारणले गर्दाखेरि चाहिँ हामी हरेक मोर्चा अथवा हरेक पार्टीको व्यक्तित्वसँग हामी लिने क्रममा छौँ। यतिखेर सचेत नेपाली मकवानपुरका प्रवक्ता हुनुहुन्छ, उहाँको पनि के छ विचार र किन बन्द गरियो भन्ने हिसाबले उहाँलाई प्रश्न सोध्दैछौँ।
हामीले चाहिँ यो राष्ट्रवादी शक्तिहरू चाहिँ एकजुट भएर, यो राष्ट्रलाई अब पटक पटक यिनीहरूले विभिन्न सन्धि सम्झौताहरूमा त बेच्दै आएका थिए। महाकाली सन्धि देखेर महाकाली नदी बेकेर अहिले लिपियाधुरा दार्चुला लगायत त्यहाँबाट मानसरोवर जाने खालको कालो पत्रे सडक विस्तार गर्दा पनि हाम्रो सरकार चाहिँ थाहा नभए कानमा तेल हालेर बसिरहेछ। अब यिनीहरूले विभिन्न सन्धि सम्झौता गरेर हाम्रा नदी नालाहरू त दिए दिए, अब यो ग्लोबल एग्रिमेन्ट जस्तो गरेर एमसिसीको नाममा यिनीहरूले हाम्रो देशलाई नै अमेरिकाको उपनिवेश र भारतको विस्तारवाद र अमेरिकाको साम्राज्यवादसँग लाद्न खोजेको हुनाले हामी राष्ट्रवादी शक्तिहरू चाहिँ एकजुट भएर आउनुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ हामी आएका छौँ।
जस्तै आज संसदमा के अरे आज टेबल हुने भन्ने कुरा विषय थियो, तर 6 गतेसम्मलाई टरेको छ, 6 गते फेरि पेस हुने सम्भावना छ। के छ के अरे यहाँले चाहिँ त्यसको खबरदारी कसरी गर्नुहुन्छ योभन्दा पछाडिको दिनहरूमा?
हामीले अब यो हाम्रो कन्टिन्यू प्रोग्राम भइरहन्छ, यसलाई खबरदारी गर्न यिनीहरूले जतिखेर जे पनि गर्न सक्छन्। रातको 12 बजे नै पटक पटक घटनाहरू घटेको छ हाम्रो नेपालको इतिहासमा। त्यही भएर हामीले यिनीहरूलाई अब कन्टिन्यू अब यो संसदबाट टेबल भए या पास हुने नहुने आफ्नो पक्षमा छ, हामीले यिनीहरूलाई यो गर्नु हुँदैन, यो राष्ट्रको घातमा छ भनेर आम नेपाली जनतालाई आह्वान गरेर हामी चाहिँ तपाईँको बिआइसिसी भवन घेर्नेदेखि लिएर सम्पूर्ण कुराहरू गर्नको लागि हामी तयारीका साथ आएका छौँ।
भनेपछि के तपाईँलाई चाहिँ एमसिसी नेपालको एकदमै अहितमै छ, नेपालको हितमा छँदै छैन भन्ने कुरा लाग्छ तपाईँलाई?
एमसिसी नेपालको हितमा चाहिँ यसमा पहिलो नम्बरको बुँदामै एमसिसीको कानुन र नेपालको कानुन बाजियो भने एमसिसीको कानुन लागू हुन्छ भनेर लेखिएको छ। एमसिसीको कानुनमा एमसिसी अङ्ग्रेजी र नेपाली ड्राफ्ट दुईवटा ड्राफ्टमा छ। अब मुद्दा लाग्छ एमसिसीको कर्मचारीहरूलाई, नेपालमा मुद्दा लाग्यो भने नेपालले हेर्नै पाउँदैन, त्यो अमेरिकामा लगेर हिँड्छ। यहाँ नेपाली अनुवाद गर्दाखेरि घुमाउरो पाराले गरिएको छ, उनीहरूलाई अमेरिकामा लगेर अमेरिकन त्यहाँ लेखिएको अनुसारले गर्दाखेरि उनीहरूलाई त्यो केही कानुनै नलाग्ने हुन्छ। हामीले त्यसमा केही हेर्नै नसक्ने, केही गर्नै नपाउने भएको हुनाले यो हाम्रो नेपालीको अहितमै छ, यो नेपालीको हित यसले हुनै सक्दैन।
नेपालीको अहित भनिरहँदाखेरि यो आम र सर्वसाधारण नेपालीहरू चाहिँ यसको विरुद्धमा यसरी यो आन्दोलन भइरहँदाखेरि, यो बन्द भइरहँदाखेरि चाहिँ किन उत्रिएनन् सडकमा?
नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि 85 लाख युवाहरू खाडी मुलुकमा छन्, तपाईँको तिनै हुन् खास जनताहरू। यहाँ त भएकाहरू एउटा पार्टीको क्रियाशील सदस्य, एउटा पार्टीको झोले, एउटा पार्टीको भएर यिनीहरू यहाँ नेपाली जनता नै छैन। यहाँनिर पार्टीको कार्यकर्ता र झोले बाहेक नेपाली जनता भएको भए यो देशमा अहिले धेरै नेपाली जनताहरू यो राष्ट्र र राष्ट्रियताको सवालमा अगाडि बढिसकेको हुन्थ्यो। यहाँनिर नेपाली जनता नै नभएको जस्तो महसुस हुन्छ हामीलाई, होइन? किनभने जनता हुने हो भने त यिनीहरूले तपाईँको यत्रो घात हुने बेलामा सबैले बुझिसकेका छन्। यहाँनिर त ए यहाँ आयो भने मेरो पार्टीको क्रियाशील सदस्यता जान्छ, मेरो पद जान्छ भनेर हाम्रो समर्थन चाहिँ छ है, तपाईँहरूको एमसिसी विरुद्धमा हाम्रो समर्थन चाहिँ छ भनेर अरू पार्टीका साथीहरूले पनि भनिरहनु भएको छ। तर उहाँहरू यहाँ सडकमा ओपनली आउन चाहिँ सक्नु भएको छैन, यस्तो स्थिति छ अहिले।
हस्, धन्यवाद। हामी क्रमशः प्रतिक्रिया क्रमलाई हामी निरन्तर जोड्दैछौँ र यतिखेर आजको बन्द किन र किन बन्द आह्वान गरियो भन्ने हिसाबले चाहिँ विचार बुझ्नको लागि एकजना हुनुहुन्छ, राष्ट्रिय जनमोर्चाका प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँको परिचय?
म रामहरि धिताल, राष्ट्रिय जनमोर्चा केन्द्रीय सदस्य तथा मकवानपुर इन्चार्ज।
आजको बन्द किन र यो आजको बन्दले के चाहिँ उपलब्धि हुन्छ?
आजको बन्द विशेषता एउटै बुँदामा हो। यो एमसीसी अमेरिकन जुन मिलेनियम च्यालेन्ज चाहिँ कर्पोरेसनसँग र नेपाल सरकारसँग पहिले नै यो एक खालको सम्झौता भएर यो संसदबाट पारित गर्नुपर्छ भनेर अमेरिकाले जुन प्रस्ताव राख्यो त्यसका विरुद्धमा हो। किनकि कुनै पनि सम्झौताहरू चाहिँ हाम्रो नेपालमा आउँदा चाहिँ सहयोग र अनुदान आउँदाखेरि पारित गर्नुपर्छ भन्ने छैन, किनभने आएको धेरै सम्झौता सहयोगहरू लिएका छौँ र त्यसलाई चाहिँ कार्यान्वयन भएका छन्। तर एमसीसी विशेष अवस्थामा चाहिँ अमेरिकाले चाहिँ संसदैबाट पारित गर्न चाहन्छ। यो चाहिँ अमेरिकाको चाहिँ नव उपनिवेशवादको चाहिँ एउटा सिलसिला हो भन्ने हाम्रो बुझाइ हो।
जस्तै सरकार पक्षले त जसरी भए पनि के अरे एमसीसी पास हुन्छ, पास गराउँछ भनिरहेको छ। यो अवस्थामा के हुन्छ तपाईँहरूको अब योभन्दा पछाडिको गतिविधिहरू?
अब आज हामीले चाहिँ मुख्यतया यो चाहिँ केन्द्रमा 22 दल र अर्को 4 दल दुईटा मोर्चा छ र हामी यहाँ मकवानपुरमा चाहिँ ती दुवै मोर्चाका 10 दलहरू छौँ। अब यसपछिको कार्यक्रम के हुन्छ भन्दा अब चाहिँ सरकारले संसदमा आज टेबल गर्छ भनेको चाहिँ आज पोस्टपेन्ड गरेको छ। अब त्यो टेबल गर्ने कुरालाई लिएर भोलिका प्रतिक्रियाहरू कस्ता आउँछन् त्यो आधारमा योभन्दा सशक्त किसिमको नेपाली जनतालाई चाहिँ सडकमा उतारेर 300 जना सांसदले 3 करोड नेपालीको चाहिँ के भनेदेखि भविष्यमा चाहिँ निर्णय गर्न सक्दैन, 3 करोडले गर्नुपर्छ भन्ने हामी चाहिँ आम जनतासँग चाहिँ जान्छौँ। र यो एमसिसीको चाहिँ विरुद्धमा यो नेपाललाई यो चाहिँ फाइदाजनक छैन भन्ने विषयमा हामी चाहिँ आम जनतालाई बुझाउँछौँ र सडकमा उतार्छौँ। हाम्रो सडक नै हो, संसद त सरकारको हो। त्यो सरकारले चाहिँ जबसम्म यसलाई चाहिँ खारेज गराउँदैन, यो फिर्ता गर्दैन, तबसम्म हामी आन्दोलन गर्छौँ।
यो साँच्चीकै एमसिसीको विरोध हो कि विरोध गरे जस्तो मात्रै हो?
यो यथार्थमा हाम्रो पार्टी हामी सरकारमा छैनौँ, त्यसैले हामीले विरोध चाहिँ
भने सरकारमा नभएको हिसाबले मात्रै विरोध गर्नुभएको
विरोधका लागि विरोध गरेका होइनौँ, नेपाली जनताको भविष्य यसमा चाहिँ गाँसिएको कारणले विरोध गरेका हुन्। सरकारमा भएका पार्टीका चाहिँ जनवर्गीय सङ्गठनले जुन देखावट छ, देखावाको रूपमा विरोध गरिरहेका छौँ, यसलाई चाहिँ भन्न सकिन्छ यो देखावटी विरोध हो। हामी आत्मैबाट चाहिँ विरोध गरिरहेका छौँ, नेपालको लागि हित छैन र यो हुनुहुन्न, यो खारेजी गर्नुपर्छ भनेर।
भनेपछि के अरे यो विरोध चाहिँ तपाईँले अहिले चाहिँ जुन हिसाब विरोध गर्नुभएको छ नि, अब के अरे सरकारले एमसीसी पास गरिहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ?
अब फेरि त्यो खारेजीको लागि हामी चाहिँ आन्दोलन नै गर्छौँ। पास गरे पनि त्यो चाहिँ फिर्ता पठाउने प्रोसेसमा हामी नेपाली जनता आन्दोलित हुन्छौँ र त्यसमा हामी सहभागी हुन्छौँ, सहभागी गराएर अगाडि बढ्छौँ।
कस्तो आन्दोलन?
हामी चाहिँ सशक्त आन्दोलन, अब यो चाहिँ व्यवस्थामाथि नै चुनौती हुनसक्छ त्यतिखेर। यो अब अहिले चाहिँ राजावादीहरूले के भन्दैछन् भने राजा हो होइन, हामी योभन्दा उत्कृष्ट व्यवस्थाको लागि पनि त्यो आन्दोलन जान्छ, त्यसको चाहिँ जग तयार गर्छ भन्ने हामीलाई विश्वास छ।
तपाईँहरूको त्यो जुन बारम्बार यो विभिन्न थरीका आन्दोलन गर्छु भन्दाखेरि गरिरहँदाखेरि चाहिँ के जनताले साथ दिन्छ, तपाईँले साथ दिन्छ जस्तो लाग्छ?
अहिलेसम्म हेर्दा के देखिन्छ भने आन्दोलनकारी शक्तिहरू चाहिँ सत्तामा गएपछि जनतालाई झुक्याउने काम गरेका छन्। यसले गर्दा तपाईँको क्वेसनमा चाहिँ केही दम छ, तर यथार्थमा जनता जब उत्पीडनमा पर्छ, आन्दोलनमा आउँछ, हामीलाई साथ दिने होइन, आफै चाहिँ सडकमा उत्रिन्छ र व्यवस्था परिवर्तनको लागि लाग्छ।
सो तपाईँहरूले चाहिँ जुन एमसीसी नेपालको हित विपरीत छ भनिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ एउटा आम सर्वसाधारण जनताहरूलाई चाहिँ एमसीसी के कारणले चाहिँ नेपालको अहितमा छ भनेर बुझाएर तपाईँले जनताहरू चाहिँ सडकमा ओह्राल्न सक्नुभएको छ? दुई चारजनाले झन्डा बोकेर चोकमा नाच्दैमा चाहिँ के एमसीसी फिर्ता होला, एमसीसी पास हुँदैन जस्तो लाग्छ यहाँलाई?
अब यसलाई नाच सम्झिनुहुन्छ भने त मेरो भन्नु छैन, तर यथार्थमा हामी आत्मैदेखि जनतालाई आह्वान गरिरहेका छौँ। अहिले पनि चाहिँ हेरिसक्नु, यही चोकमा पनि हेर्नु भएको छ, जनताहरू अडिएर बस्नु भएको छ। चाहिँ यहाँ चाहिँ एमसिसीको विरुद्धमा सबै पसलहरू हामीले कुनै पनि कसैलाई दबाब नदिकन आज चाहिँ ठप्प भएको छ, यातायात त्यही किसिमले चाहिँ ठप्प भएको छ। यो दबाबको कारणले होइन, हामी कसैलाई एक ढुङ्गा पनि हानेका छैनौँ। त्यसैले जनताले हामीलाई साथ दिएको छ, भोलि पनि साथ दिन्छ र अहिले जनताहरूले दिइरहनु भएको छ र त्यही किसिमले यो प्रशासनले नै हामीलाई हेरेको कारण हामी चोकमा छौँ, नत्र हुँदैन थियो नि त।
हस् दर्शकवृन्द, यतिखेर हामी हेटौँडाको मुटुमा रहेको मुख्य बस पार्कमा आइपुगेका छौँ र यतिखेर हामी महेन्द्र राजमार्गमा छौँ। महेन्द्र राजमार्गमा यस अघिका दिनहरूमा एकदमै निकै निकै प्याक हुन्थ्यो। विशेष गरी महेन्द्र राजमार्ग मालवाहक सवारी साधन र यात्रुवाहक लामो दूरीका बसहरूले खचाखच हुन्थ्यो, तर आज त्यस्तो छैन। बन्दको कारणले गर्दाखेरि महेन्द्र राजमार्गमा लामो दूरीका यात्रुवाहक बसहरू चलेका छैनन् भने मालवाहक ट्रकहरू पनि केही मात्रा मात्रै चलेका छन्, तर नचलेको भने चाहिँ पक्कै होइन। प्रहरी प्रशासनले राजमार्गमा सवारी साधन हिँड्नको लागि सुरक्षा व्यवस्थाको राम्रो प्रबन्ध गरे तापनि बन्दको बेलामा जुनसुकै घटना हुन सक्छ भन्ने हिसाबले पनि सवारी साधनको आगमनको जुन एउटा चाप छ निकै कम भएको छ। र हेटौँडा बस पार्कबाट लामो दूरीका बसहरू चलेका छैनन् भने छोटा स्थानीय दूरीका बसहरू मात्रै चलेका देखिन्छन्।
मेरो नाम चाहिँ विक्रम राजखोला हो। म चाहिँ हेटौँडा 4मा बस्छु, अमरडाँडा। गाडी चाहिँ अब नर्मल यसो सिम्पल, अब एक दुईवटा एक दुईवटा चलिरहेको छ, स्कटिङ गर्दै लगिरहेको छ परबाट। त्यही भएर अहिले कम चल्छ। अब 5 बजीबाट चाहिँ पुरै चल्छ गाडी।
अहिले चलेकोहरू लामो दूरीको मात्रै हो कि छोटो दूरीको पनि चलेको छ, के छ?
लामो दूरीको लगभग 10 बजीबाट लामो दूरीको एउटा चल्यो, दुईवटा गाडी चल्यो, एउटा काँक्रेभिट्टा चल्यो, एउटा विराटनगर चल्यो। अहिले चाहिँ छोटो दूरीमा चलिरहेको, बर्दिवास वीरगन्ज चलिरहेको अहिले।
यात्रुको अवस्था कस्तो? यात्रु कतिको आउनुहुन्छ?
गाडी अलिअलि चलिरहेको छ, यात्रुको चाप के छ, कति?
यहाँ चाहिँ धेरै छ, धेरै छ, गाह्रो छ अलिकति। अब हामीले गाडी पाएन, उनीहरू अब कोचा कोच गरेर गइरहेको अहिले।
यतिखेर हामी बस पार्कमै छौँ र चालक हुनुहुन्छ र उहाँसँग चाहिँ उहाँदेखि यहाँसम्म यात्रा कस्तो भयो र यात्रा क्रममा कतिको चाहिँ रिक्स कतिको चाहिँ भयो भन्ने हिसाबले उहाँसँग कुराकानी गर्छौँ। यहाँको परिचय?
मेरो नाम सुभाष गिरी हो। मेरो घर हजरिया खैराटोल हो। म गाडी अहिले नानाघाटबाट आएको।
नारायणघाटदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ कतिको बिचबिचमा कतिको अप्ठ्यारो पर्यो?
बिच बिचमा त्यही टायरहरू बालेको छ, त्यही त अनि गाह्रो छ, ढुङ्गा मुढा हाल्ला भनेर अलिक डराएर चलाउनु पर्छ। पेसेन्जरहरू चापाचाप छ, त्यही भएर गाह्रो छ।
जस्तै अब यहाँबाट अब वीरगञ्ज जानुहुन्छ, कता
अब हामीहरू बर्दिवास।
बर्दिवास जानुहुन्छ? जस्तै के अरे उता गइरहँदाखेरि चाहिँ बिचमा के होला भने कतिको डर छ, के छ?
डर त मनमा डर त भइहाल्छ, अब बाटोमा केही अब स्कोटिङहरू हुन्छ होला, त्यही हो।
यहाँसम्म आइपुग्दाखेरि चाहिँ प्रहरीको सुरक्षा व्यवस्था कस्तो थियो?
बाटोमा दुईचोटि त भयो, स्कोटिङ गरेर ल्याइदियो। अहिले चाहिँ अब यहाँबाट चाहिँ अब के हुन्छ भन्ने अगाडि गयो भने थाहा हुन्छ।
के बन्दको कारणले सबै क्षेत्रलाई असर गरेको छ। यतिखेर हामी व्यवसाय गर्नेहरूको लागि बन्दले कतिको असर गर्यो भन्ने विषयमा चाहिँ एकजना व्यवसायीसँग कुराकानी गर्न जाँदैछौँ। आज बन्द भइरहँदाखेरि चाहिँ तपाईँको व्यवसायमा कतिको असर गरेको छ?
व्यवसायमा त हिजो अस्ति भन्दाखेरि त धेरै घाटा छ। व्यवसाय हिजो अस्ति त राम्रो व्यवहार हुन्थ्यो होइन, आज बन्द भनेको कारणले मान्छे पनि आउजाउ भएको छैन, गाडी पनि त्यति राम्रो चलेको छैन, त्यही कारणले अलिक घाटै छ व्यापारमा। तर यो बन्द गरेको त फाइदा होइन, के को लागि बन्द गरेको हो यो अब सरकारले पनि जान्नुपर्ने कुरा हो के हो यो।
आजको बन्द के को लागि यहाँलाई थाहा छैन?
अब एमसिसीको बारेमा बन्द हो यो। एमसिसी अब पास गर्यो भन्छ सरकारले होइन, अब सर्वसाधारण जनताहरू भन्नुहुन्छ कि अब एमसिसी पास नगर्ने, अब यसमा हित छैन भन्नुहुन्छ, त्यसको लागि पनि बन्द गरेको हो पार्टीहरूले।
जस्तै गरी आज बन्द भइरहँदाखेरि चाहिँ पसलहरू खोल्दाखेरि त तोडफोड गरिरहेको छ धेरै ठाउँमा, तर के तपाईँले पसल खोल्नु भएको छ, कतिको असुरक्षा महसुस के छ?
होइन, यहाँ अहिले यस्तो हामीलाई नखोल्नु त भन्नुभएको छैन होइन, आउनु त आउनु भएको थियो, बिहान आउनु भएको थियो होइन, अनि बिहान आएर सर ल हामी समर्थन गर्नुपर्छ भन्नुभयो, अनि सरलग्गै जानुभयो मान्छेहरू।
आज पसल बन्द गर्न भनेर चाहिँ दबाब त्यस्तो छैन।
त्यस्तो केही छैन, त्यस्तो आज दबाब केही छैन, शान्तिपूर्वक रूपमा छ, यस्तो केही छ, त्यस्तो केही खासै छैन।
बन्दको कारणले चाहिँ व्यवसायमा कतिको असर परेको छ भन्ने विषयपछि अब भने हामी हेटौँडा बजारमा सानो अटो मयुरीहरू सञ्चालन गरिने र अटो मयुरीहरू चलाएर हिँड्नुहुने व्यक्तिहरूको चाहिँ कस्तो छ त भन्ने विषयमा चाहिँ केही प्रतिक्रिया लिन यतिखेर चाहिँ हामी मयुरी चालक हुनुहुन्छ हामीसँग, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। यहाँको परिचय?
मेरो नाम रामबाबु चौधरी हो।
आज बन्दको प्रभाव यहाँलाई कतिको परेको छ?
आज त बिहानैदेखि बन्द गरे त कहाँ साउलाई अब 500 रुपियाँ दिनुपर्ने, त आज 200-300 मात्र, अब आफ्नै घरबाट दिनुपर्ने छ। अब खानेकुरोको त बेलुकै हो त्यो खाना भाडा।
जस्तै के अरे एक त तपाईँले यात्रु कम पाउनुभयो अनि सँगसँगै बजारमा तपाईँले चाहिँ यसरी मयुरी चलाएर हिँडिरहनु हुँदाखेरि चाहिँ बन्दकर्ताहरूले कतिको तपाईँलाई नचलाउन दबाब दिनुभएको छ के छ?
ठाउँ ठाउँमा त भनेको कि नचलाऊ, बन्द गरेछु नचलाऊ भनेर, तापनि हामीहरूले अब मजबुरीको कारणले अब त चलाउनु पर्यो, कि दुई पैसा आउँछ भनेर।
यहाँको परिचय?
मेरो नाम किरण लामा हो। मेरो घर यहीँ हो, चौकीटोल 1।
बन्दको कारणले तपाईँ अटो चलाउनु हुने कतिको असर गरेको छ?
अब असर त धेरै असर पर्यो नि। यो अब यो के गरेको हो, यसरी बन्द गर्न नहुने हो। अब यस्तो गरिब जनताहरूलाई यसरी चाहिँ आन्दोलित गरेर यसरी चाहिँ बिचली नै बनायो नि। यो गरी खानलाई एकदम गाह्रो भयो। यो यस्तो गर्न नहुने, यो के गरेको यो हाम्रो सरकारले?
दर्शकवृन्द, एमसीसी चाहिँदैन भनेर आन्दोलन गरिरहँदाखेरि आम सर्वसाधारणमा चाहिँ एमसीसीको बारेमा कतिको ज्ञान छ? एमसीसी राम्रो हो कि होइन भनेर के सरकार अथवा कुनै पनि व्यक्तिहरूले अथवा जिम्मेवार व्यक्तिहरूले आम सर्वसाधारण जनताहरूले बुझाउन सकेका छन् त? आज हामी आम सर्वसाधारण जनताले चाहिँ एमसीसीको बारेमा कतिको बुझेका छन् र के बुझेका छन् हामी प्रतिक्रिया लिँदैछौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, दीपक मान श्रेष्ठ हो मेरो नाम।
तपाईँले एमसीसीको बारेमा के बुझ्नु भएको छ?
अब एमसीसीको बारेमा चाहिँ अब खास अब हामीले त अध्ययन गरेको होइन। अब अध्ययन गर्नेहरूले पनि अब राम्रोसित खुल्ला रूपमा चाहिँ अब बाहिर ल्याएको छैन होइन। अब भन्छन् अब एमसीसी गलत चिज हो, यो देशमा ल्याउनु हुँदैन, भोलि अमेरिकन सेनाहरू अब पसेपछि अफगानिस्तानको हालत बनाइन्छ भनेछन्। त्यसैले यो बन्द गरेको एउटा समर्थन पनि सही कुरा हो। जुन चिज देशलाई अहित बनाउँछ त्यो चिज त ल्याउनु भएन नि देशमा हामीले, होइन। अब सबै सम्पूर्ण धेरै मान्छेहरूले चाहिँ अब एमसीसीको बारेमा अब विरोध गरिरहेछन्। अब भनौँ न पार्टी नेताहरूले पनि अब धेरै विरोध गर्नेहरू पनि छन्, धेरै पार्टीहरूले विरोध गरिरहेछ, यो चिज गलत हो, यसलाई ल्याउनु हुँदैन, यसलाई यहाँ नेपालमा भित्राउनु हुँदैन भन्ने कुरा भइरहेछ। यो चाहिँ सही लाग्यो।
कर उठाउने अब एनसेल कम्पनी त्यो ठुल्ठुला कम्पनीहरूबाट चाहिँ अब कर नउठाउने, जस्तो हाम्रो व्यवसाय अटोबाट चाहिँ अटोहरूबाट अब रुट पर्मिटको लागि भनेर वार्षिक 1000 रुपियाँ हरेक चिज कर उठाएको हुन्छ। त्यो कर उठाउनुभन्दा अब ठुल्ठुला कम्पनीहरूबाट कर उठाउनु पर्यो नि, नउठाउने अनि हामी सोझा सादा जनताहरूलाई ठग्ने अब होइन, लुट्ने, अब वातावरण काम गरेर खाने वातावरण नदिने, सधैँ हडताल बन्द। त्यो एमसीसी नै खारेज गरौँ, संसदमा लिएर नजाउँ होइन, त्यही भन्नु छ मलाई।
यो के भन्छ, विश्वमै होइन सबैभन्दा धेरै कर उठाउने देश नै हाम्रो नेपाल देश भन्छ है, होइन त? कर यति धेरै सङ्कलन गर्छ कि यति धेरै रात दिन एक गुणा रात चौगुना चाहिँ कर सङ्कलन गरेर त्यो कर चाहिँ कहाँ उपयोग गर्छ के यो नेपाल सरकारले? हाम्रो राज्यको ढुकुटी कहाँ छ होइन? यति धेरै कर सङ्कलन गर्छ कि अझ त्यति धेरै कर सङ्कलन गरेर नपुगेर चाहिँ तपाईँको विदेशीले दिएको एउटा अनुदानले नेपाल सरकार नेपाल बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्छ। यो के यस्तो पनि हुन्छ र?
ल, यहाँको परिचय?
हाम्रो घर चाहिँ रौतहट जिल्ला, खास गरी म यहीँ व्यवसाय गरेर बस्छु। कपडा पसल छ हाम्रो यहीँ बस पार्कमा, उता 10 नम्बरमा। यो एमसीसीको बारेमा मैले भन्ने समय के भन्न चाहन्छु, यो हाम्रो सरकारले के गरी किन एमसीसी पास गर्न चाहन्छ भनेर, यो एमसीसी भनेको त हाम्रो लागि धेरै खराब चिज हो नि। सरकारले बुझ्नुपर्ने यो कुरा हो। यो एमसीसी गर्यो भने सरकारलाई ऊ हुनुपर्छ कि अहिले त केही छैन, यो केही बन्द छैन, यो विप्लवले यो बन्द गरेको यो एमसीसीको खारिज गर्नको लागि हो। सरकारले अगर एमसीसी खारिज गरेन भने, यो पास गरिदियो भने हाम्रो देश त पुरै विनाशकारी हुन्छ नि। पछिको समयमा गएर यो जनयुद्ध हुन्छ। हेर्दै जानु, एमसीसी सरकारले यो सम्झौता गर्यो भने पछिको हाम्रो देश त कति विनाश हुन्छ, के हुन्छ के हुन्छ थाहा हुँदैन। हामीलाई एमसीसी चाहिएको छैन भने जबरजस्ती किन भिडाउनु पर्यो त्यो एमसीसी? हामीलाई एमसीसी चाहिएन। पछि यो एमसीसी पास गर्यो भने धेरै गाह्रो पर्छ। सरकारले पनि यो कुरा बुझ्नुपर्छ। सबै ठुला बडका त्यत्रा त्यत्रा नेताहरू छन्, सबै हामी जिताएर पठाएको, हामी यो गरेर पठाएको राम्रोको लागि, यो हामी देश बेच्नको लागि पठाएको होइन। हामीले जतिमा छौँ त्यतिमा खुसी छौँ हामी। हामीलाई अरूको सम्पत्तिमा लोभ छैन। अरू सरकारले अमेरिकाले हामीलाई के दिन्छ र? यत्रो देशसम्म के दियो? एमसीसी भनेको गुलाम बनाउने हो। हामी गुलाम बन्न चाहँदैन, हामी जेमा छौँ त्यसमा खुस छौँ। एमसीसी चाहिँदैन। एमसीसी भयो भने पछि जनयुद्धको सुरु हुन्छ।
यहाँको परिचय?
म कृष्णप्रसाद दाहाल, हेटौँडा 11 नम्बर नवलपुरमा बस्छु।
आज बन्द यहाँ कस्तो लागेको छ?
आजको बन्द त सबै दोकानदार लगायत सबै नाङ्ले ठुल्ठुला व्यवसायी सबै व्यापारीहरूले पुरा समर्थन गरे जस्तो लाग्छ मेरो विचार।
किन?
यो एमसिसीको विरुद्धमा एमसिसी पास नहोस् भन्ने एमसिसीको विरुद्धमै हो भन्छन्।
तपाईँ
बाले बुझेको एमसिसी चाहिँ के हो बा?
एमसिसी हामी जान्न सक्दैनौँ। एमसिसीमा के के छ त्यो पत्रकार वकिलहरूले यो राष्ट्रघात छ, राष्ट्रघात छ भने उसले यो एउटा यो कालिका एफएममा कुनले त के भन्छ भने नेपालै बेच्दैछन् कि क्या हो, नेपालै नरहे हामी नेपाली कहाँ रहौँला भनिरहन्छ सधैँ।
त्यो कारणले एमसीसी चाहिँ नेपालको लागि घातै हो। संविधानभन्दा माथि भएर आउँछ, नेपाली उपनिवेश हुन्छन्, अमेरिकाले राज्य जमाउँछ, बोल्न पाइँदैन भनेको कारणले जनता यसरी बस्ने होइन। दोकान मात्रै बन्द गरेर हुँदैन। जस्तो खासै नेपालै जान थाल्छ भने हामी कहाँ रहने? पुरा नेपाली सबै सडकमा आएर एमसीसी पास गरे भने ती एमसीसी पास गर्नेलाई जे पनि गर्न पछि पर्न हुँदैन जस्तो लाग्छ मेरो विचार चाहिँ। नेपालै जान्छ भने किन हामी बाँच्ने? गोली खाएर मर्ने, ढुङ्गा खाएर मर्ने, आफ्नै सैनिकको गोली खाएर मर्ने, आफ्नै पुलिसको गोली खाएर मर्ने, अमेरिकाको सैनिकले आएर गोली हाने हामी सहन सक्दैनौँ। हामी नेपाली हौँ, नेपालमै मर्नुपर्छ, सब नेपाली एकता हुनुपर्छ। यी चाहिँ नि नेताहरूको मात्रै यो दाइजो होइन, हामी नेपालीको जनमत लिएर मात्रै पास गर्नु हुने भए गर्नुपर्छ, न त पर्दैन, पास गर्न हुँदैन। हुन्छ कि हुँदैन भन्ने कुरा नेपालको घातै छ भने पास गर्न हुँदैन, संविधानभन्दा माथि भएर आउँछ भने पास गर्न हुँदैन। यी 5-7 जना 10 जना नेताको नेपाल होइन, हामी पुरा नेपालीको नेपाल हो। सबै नेपालीले प्रतिवाद गर्नुपर्छ। दोकान मात्रै बन्द गरेर हुँदैन, दोकान बन्द गरेर सडकमा सबै आउनु पर्यो नेपाली हो भने, न त नेपाल गयो भन्छन्, पत्रकार त्यसै भन्छ, वकिल त्यसै भन्छ, एफएम त्यसै भन्छ। सत्य चाहिँ के हो? सत्य पत्ता लगाएर जनताले छिनोफानो गर्नुपर्छ। नेताको मात्रै नेपाल होइन। एमसीसी पास गर्न दिन हुँदैन, गरे भने सबै सडकमा आएर प्रतिकार गर्नुपर्छ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले बन्दको क्रममा के के भयो भन्ने विषयमा समग्रमा देखाइसकेका छौँ। हामीले बन्दकर्तासँग हामीले किन बन्द गरेको भनेर सोधेका छौँ। त्यसै गरी सँगसँगै हामीले बन्द भइरहँदाखेरि चाहिँ व्यवसायहरूमा कतिको मार परेको छ, त्यसै गरी जो साना साना सवारीहरू चलाएर चाहिँ आफ्नो जीविका गुजारा गरिरहेका छन् तिनीहरूलाई कतिको समस्या परेका छन् त्यसको बारेमा हामीले सोधेका छौँ। र सँगसँगै हामीले आम सर्वसाधारणमा चाहिँ यो एमसीसी को बारेमा कतिको कस्तो बुझाइ छ, कतिको बुझेका छन् आम सर्वसाधारणले, हामीले त्यो पनि लियौँ। र आजको बन्द समग्र रूपमा हेर्दाखेरि चाहिँ आम सर्वसाधारणले पनि मौन रूपमा समर्थन गरेको जस्तो देखिएको छ। मकवानपुरमा बन्दको क्रममा जस्तो कुनै अप्रिय घटना नभएको र राजमार्गहरूमा अलिकति सहज रूपमै सवारी साधनहरू चाहिँ सञ्चालन भइरहेको, त्यसै गरी हुन त तुलनात्मक रूपमा पहिलेको भन्दा कम थियो सङ्ख्या, तैपनि सहज रूपमै सञ्चालन भइरहेको थियो। त्यसै गरी जुन मुख्य बजारमा चाहिँ चहल पहल कम भए पनि आम सर्वसाधारणले चाहिँ जुन एमसीसी को विरोधमा चाहिँ जुन एउटा बन्द आयोजना गरेको थियो त्यसले चाहिँ मौन रूपमा समर्थन गरेको देखिन्छ। र सँगसँगै एमसीसी नेपालको लागि घातक हो भनेदेखि पक्कै पनि एमसीसी नेपालमा स्वीकृत हुनु हुँदैन, नेपालमा एमसीसी लागू हुँदैन भन्ने आम सर्वसाधारणको माग पनि हो। यो सँगसँगै क्यामेरामा दिपेश दाहालसहित म दीपक सिनुमा पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। हेर्दै गर्नुहोस् नेसनल गोल्ड टेलिभिजन।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।